भाइ बहिनीहरू, अब आज हामी 57 च्याप्टरमा छौँ। 57 च्याप्टर भनेको ओसिप सिलगुवा। ओसिप सिलगुवा ल फर्म त भरिरहनु भयो होला। ओसिप सिलगुवामा म पुगिरहेको छु। म 60 च्याप्टरबाट यसो उल्टो आइरहेको छु, बुझिरहनु भएको पनि होला। बिचका च्याप्टरहरू छोडेको छु किन भन्दा यी महत्त्वपूर्ण छन्। त्यही कारणले गर्दा कसैको इक्जाम अगाडि पऱ्यो भनेदेखि उहाँलाई गाह्रो नहोस् भनेर मैले चाहिँ सुरुमै राखिदिइरहेको छु है। ल, यसमा खोयोङ हगाजे, खास चाहिँ खोयोङ हगाजे भनेको के हो? यो चाहिँ रोजगार अनुमति प्रणाली। यसले कोरियाले 2005देखि है, 2005देखि, नेपालमा चाहिँ 2008देखि कामदारहरू लैजान लागेको हो। तर खास चाहिँ कोरियाले चाहिँ इपिएस लागू गरेको 2004मा सम्झौता गरेर 2005देखि अरू देशबाट लैजान लागेको। नेपालबाट लैजान खोजेको थियो। पहिला पहिला म्यानपावरबाट कोरियामा मान्छे जान्थे, म्यानपावरवालाले सम्झौता गर्न नदिएर कोरियनहरू चाहिँ सम्झौता नगरिकन गएका हुन् है, यो बुझ्नु होला। र रोजगार अनुमति प्रणाली भनेको जुन कम्पनीमा साना तथा मझौला उद्योगहरूमा कामदारहरू अभाव भएको छ नि, कामदार नपुगेर त्यसपछि रोजगार अनुमति प्रणाली चाहिँ यसले 2005देखि लागू गरेको र यसलाई कोयोङ हगाजे भन्छ। कोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली अथवा इङ्ग्लिसमा भन्दा इम्प्लोइमेन्ट पर्मिट सिस्टम, यो बुझ्नु होला। रोजगार अनुमति प्रणालीलाई सर्टकटमा इपिएस भनिन्छ। हामीले इक्जाम दिने अहिले फर्म खुलिरहेको छ नि, इपिएस भनेर भनिएको छ नि त, त्यही नै हो। अब 한국에 일하러 가게 되었어요 अथवा कोरियामा काम गर्न जाने भएँ, कोरियामा काम गर्न जाने भएँ। अनि छङमाल छुखायो अथवा साँच्चीकै हजुरलाई बधाई छ। त्यहाँ हेर्नु पूर्वमा नुन अनि न अनि उन चुल आरात्ता र मोलत्ता भन्ने त्यसको बारेमा म विस्तृत रूपमा चाहिँ म सिकाउने छु अहिले। र गे थेदा भनेको छ नेगरी हुनु, यसको बारेमा म सिकाउने छु। अब पहिला यसको यहाँ चाहिँ अब यसको अर्थ लेख्दाखेरि एक्सन भर्बमा, पास्ट टेन्समा र क्वालिटी भर्बमा फरक परेको हुन्छ। त्यही भएर ठ्याक्कै अर्थ चाहिँ यसको फरक फरक अर्थ लाग्छ, त्यही भएर मैले यहाँ लेख्दिनँ है। ल, अब यहाँ ग्रामरमा गएपछि म लेखिदिन्छु। अवैमा खोयोङ हगाजे अप्चोङ भनेको छ है। अब रोजगार अनुमति प्रणालीको अप्जोङ भनेको छ, व्यवसायको प्रकार भनेको है। अप्जोङ भनेको व्यवसायको प्रकार, व्यवसायको प्रकार, व्यवसायको प्रकार, व्यवसायको प्रकार भनेको जस्तो तपाईँहरू अहिले म्यानुफ्याक्चरिङ अथवा एग्रिकल्चर अथवा लाइभ स्टक भनेर तपाईँले फर्म भरिरहनु भएको छ नि, हो त्यसलाई व्यवसायको प्रकार भन्छ। अनि खोयोङ हगाजे सुयब चल्छा भन्ने चाहिँ, सुयब चल्छा भनेको चाहिँ रोजगारको प्रक्रिया, रोजगारको प्रक्रिया, रोजगारको इपिएसको रोजगारको प्रक्रिया। त्यसपछि मुनवा सङ्घमा खोयोङ हगाजे इपिएस, इपिएस भनेको के हो त त्यसको बारेमा विस्तृत रूपमा यसले सिकाएको छ। र अब यहाँ हाक्सुप मोक्फो भन्यो है, मोक्फोमा अब खोयोङ हगाजे अब्जङ्गे थे मालालसित अथवा इपिएसको व्यवसायको बारेमा मालालसित अथवा बोल्न सकिन्छ। र खोयोङ हगाजे सुयब छलछाए थे मुतको थेदाबालसित अथवा इपिएसको रोजगार प्रक्रिया बारेमा मुतको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ। यो पाठ पढेपछि यो कुराहरू फाइदा लिन सकिन्छ भनेर सिकायो। अब यहाँ हेर्नुहोस्, अब खोयोङ हगाजे अप्चोङ भनेको छ, इपिएस मार्फत इपिएसका अप्चोङ भनेको के हो त भन्दा व्यवसायका प्रकार के के रहेछन् हेर्नुहोस् त। छेजोप है, छेजोप भनेको म्यानुफ्याक्चरिङ उत्पादन, उत्पादन भनेपछि हुन्छ उत्पादन, उत्पादन। खण्डसरप निर्माण, निर्माण क्षेत्र भन्ने भयो निर्माण। इपिएस मार्फत हामीले 17-18वटा देशबाट यी देशहरूमा भनेको कोरियामा चाहिँ यो यो क्षेत्रहरूमा लैजान्छ भनेर सिकाएको है, बुझ्नु होला। नोङ्गप भनेको कृषि, कृषि। अनि सुक्सानप भनेको पशुपालन। फर्म भर्दा कुनमा भर्ने भनेर कन्फ्युज हुनुहुन्छ होला। अब यदि कृषिमा भर्न खोज्नु भएको छ भने बहिनीहरूले नोङ्गपमा भर्दा हुन्छ भनेको कृषिमा, र भाइहरूले भन्दाखेरि लाइभ स्टक भन्छ, सुक्सानपमा भर्दा राम्रो होला सायद। त्यसरी नै भर्दाखेरि अलि चाँडो लैजान्छ। यदि कृषिमा भर्न चाहनु भएको छ भने म्यानुफ्याक्चरिङमा त विभिन्न सेक्टरहरू छ, तपाईँले इच्छा लागेको ठाउँमा भर्न सक्नुहुन्छ। अप भनेको मछली, माछा, फिसिङ। अनि छोसनप भन्ने छ है, छोसनप भन्ने बुझ्नुहुन्छ, सिप बिल्डिङ, पानी जहाज, सिप बिल्डिङ यहीँ ल्याएको छ, झन् सहिलो भयो। अनि इमप भन्ने छ, इमप भन्ने बुझ्नुभयो, फरेस्ट्री भन्ने छ, वन, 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 वन र वन, वन उत्पादन, वन उद्योग भन्ने भयो, वन उद्योग। अनि फङ्गप, खानी, खानी उद्योग। उद्योग। अब।
अब सर्भिस अफ सेवा, सेवा होटेल खोन्दोअप भन्ने है, खोन्दो भन्ने चाहिँ रिसोर्टहरू हो। होटेल खोन्दोअप भन्ने छ, होटेलमा पनि खोन्दोअप भन्ने रिसोर्ट। अनि उम्सिक सर्भिस अफ भन्ने छ है, खाना सेवा दिने उद्योग, खाना सेवा दिने फुड सर्भिस भनेको छ, झन् सही भयो, फुड सर्भिस। यसरी हामीलाई इपिएस मार्फत यो यो क्षेत्रहरूमा लैजान सक्छ, याद गर्नु। अपचङ भनेको छ इन्डस्ट्री टाइप भन्ने छ, औद्योगिक व्यवसायको क्षेत्र। र खासन्जम भन्ने छ एक्स्ट्रा पोइन्ट, अतिरिक्त पोइन्ट, अतिरिक्त पोइन्ट है। जस्तो कोरियामा गएर तपाईँले चाहिँ सेम व्यवसायमा काम गर्नुभयो भने अनि अर्को यो कम्पनीमा गर्नुभयो भने भन्नाले यहाँ चाहिँ वेल्डिङमा गर्नुभयो, फेरि अर्को कम्पनी गर्नु, त्यो वेल्डिङ कम्पनीमा जानुभयो भने यो वेल्डिङ कम्पनीको एक्सपिरियन्स त्यहाँ चाहिँ काम लाग्छ। हेर्ने क्रिमुल फुगो थेवाल वानसिङ आसी भनेको छ मुसुन अब्जुङुल सिन्चङ हेस्स अथवा कुन व्यवसायमा हो अब निवेदन दिनुभयो भन्दा यो के भयो त, कुन क्षेत्र भयो, यो छुक्सानप भयो है, हो छुक्सानप भयो। अनि मुसुन अब्जङ्गुल सिन्चङ आएको सिपयो अथवा कुन व्यवसायमा निवेदन दिन मन लागिरहेछ भनेर कुन व्यवसाय निवेदन दिन मन लाग्छ, खनसरप, खनसरप, खनसरप सिन्चङ आएको सिपयो खनसरप। अनि 3 नम्बरमा मुसुन अब्जङ्गुल सिन्चङ हारे गयो अथवा कुन व्यवसायमा निवेदन दिने विचार छ भन्दा यो चाहिँ के भयो त, हो सेजप भयो उत्पादन। र साबुनमा मुसुन अब्जङ्गुल सिन्चङ हाल गयो अथवा कुन व्यवसायमा निवेदन दिने हो भन्दाखेरि यो के भयो त, बुझ्नुभयो, खानी भयो है। खानीलाई के भनेको छ भन्दा ख्वाङ्गप भनेको छ, ख्वाङ्गप भनेको चाहिँ खानी उद्योग बुझिन्छ। अब यहाँ मैले यसको बारेमा नुन अनि न अनि उन चुल आरत्ता र मोलात्ता भनेको छ। मोरुदाबाट मोलात्ता भएको, आल्ताबाट आल्दाबाट आरत्ता भएको है, बुझ्नु होला। अब यसको प्रयोग चाहिँ के छ भन्दा फरक फरक छ, फरक फरक छ है। यसमा के भनेको छ भन्दा अब थोङ्सामा पनि हुन्छ, हेङसामा पनि हुन्छ, बुझ्नु है। एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा हुन्छ। र यहाँ हेर्नुहोस्, अब थोङ्सा इत्ता अप्तामा हेर्नु, ह्यान्जेमा गर्दाखेरि नुनचुल आरत्ता र मोलात्ता भनेको छ। जस्तो ओदाबाट ओनुनचुल आरत्ता र मोलात्ता। अनि ख्वाग भनेको चाहिँ पास्ट टेन्समा जाँदाखेरि फाच्छिम छैनमा, फाच्छिम छ भनेदेखि उनचुल आरत्ता र मोलात्ता, जस्तो मक्ताबाट मकुनचुल आरत्ता र मोलात्ता। अनि त्यसै गरेर ख्वागमा फेरि फाच्छिम छैन र लफाच्छिम छ भनेदेखि नचुल आरत्ता र मोलात्ता, जस्तो कोदाबाट कोनचुल आरत्ता र मोलात्ता, फाल्दाबाट फानचुल आरत्ता र मोलात्ता। त्यसै गरेर हेङ योङसा भनेको छ, यो क्रिया विशेषण भइहाल्यो। क्वालिटी भर्बमा फाच्छिम छैन, फाच्छिम छ भनेदेखि उन्चुल सेम यसको जस्तै उन्चुल आरत्ता र मोलात्ता, र फाच्छिम छैन र लफाच्छिम छ भनेदेखि नचुल आरत्ता र मोलात्ता। जस्तो छाक्ता भने सानो हुनु, छाकुन चुल आरत्ता र मोलात्ता, अनि खुदाबाट खुनचुल आरत्ता र मोलात्ता, र मल्लाबाट मनचुल आरत्ता र मोलात्ता, यसरी बनाइन्छ। अब यसको विस्तृत रूपमा म यता सिकाउँछु है त, व्हाइट बोर्डमा हेर्नुहोस्। र यसको प्रयोग चाहिँ अलिक फरक भयो है, हेर्नुहोस् त, अलि बुझाउन खोजेँ मैले यहाँ। हेर्नुहोस्, एक्सन भर्बमा के हुने रहेछ भन्दाखेरि हेर्नुहोस् है, एक्सन भर्बमा र क्वालिटी भर्बमा यसको फरक भयो। एक्सन भर्ब प्लस इत्ता अप्ता है, इत्ता अप्तामा नि भनेको छ। एक्सन भर्ब प्लस इत्ता अप्तामा भिएसटी प्लस नुनचुल आरत्ताबाट आरसय गरेर आएको है, किनभने वाक्यको इन्डिङमा चाहिँ अय अथवा सुन्दा हुन्छ हो। नुनचुल आरसय र नुनचुल आरासुन्दा भयो है, यो बुझ्नु होला। यसको अर्थ के रहेछ भन्दाखेरि ए थाहा थियो, ए थाहा थियो, ए थाहा थियो, नेपालीमा यो अर्थ हुन्छ, ए थाहा थियो हुन्छ। जस्तो ओदाबाट, ओदामा यो हट्यो ओ भयो, ओनुनचुल आरासय अथवा ओनुनचुल आरासुन्दा भनेको चाहिँ आउने थाहा थियो, आउने थाहा थियो, थाहा भएको है, आउने थाहा थियो ने भयो है। यसको अर्थ हो ए भयो नि त, ए थाहा थियो भयो, आउनुबाट आउने थाहा थियो। त्यसै गरेर एक्सन भर्बको पास्ट टेन्समा हेर्नुहोस् है, ख्वाग भनेको त्यो हो। यसमा भिएसटी प्लस नचुल आरासयो र नचुल आरासुन्दा, यो दुइटा चाहिँ भब एन्डिङमा भयो। अनि यो दुइटा चाहिँ उन्चुल आरासयो उन्चुल आरासुन्दा भनेको यो चाहिँ कन्स्ट एन्डिङमा भयो। यसको अर्थ एको थाहा थियो, एको थाहा थियो, ए थाहा थियो, एको थाहा थियो।
एको थाहा थियो है, यो बुझ्नु होला। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यसमा नचुल आरासयो नचुल आरासुन्दा, उन्चुल आरासयो उन्चुल आरासुन्दा भनेको एको थाहा थियो। अब बुझ्नु पर्यो भवेन्डिङ र कन्सटेन्डिङ। जस्तो हेर्नुहोस् त यहाँ ल फाछिमाइमा ललाई हटाएर नचुल आरासय अथवा नचुल आरासुन्दा भयो है, यसरी राख्ने। अब यहाँ हेर्नु मक्ताबाट यो पास्ट टेन्समा भयो है, मक्ताबाट मक्तामा मक भयो, मक भयो, मगुन्चुल आरासयो मगुन्चुल आरासुन्दा भयो है। खाएको थाहा थियो, खाने थाहा थियो गराउँदा मक्ताबाट मङ्नुन हुन्छ। खाएको थाहा थियो भन्दाखेरि किन भन्दा हामीले प्रेजेन्टमा चाहिँ भिएसटी प्लस नुन भनेको ने भनेर पढिएको छ हो, भिएसटी प्लस न र उन भनेको एको भनेर पढिएको छ नि त, ठ्याक्कै त्यही परेको। अनि खाएको थाहा थियो। अब ओदाबाट ओ भयो, ओदाबाट न भयो, किन भवे एन्डिङ भयो नि त। भवे एन्डिङ भएपछि के भयो त भन्दा यहाँ छ नि त, भवे एन्डिङमा यो हुन्छ, ओदाबाट उन्चुल आरासयो उन्चुल आरासुन्दा भयो है, बुझ्नु होला। आएको थाहा थियो, आएको थाहा थियो। त्यसै गरेर फाल्दाबाट यो भयो है, ल भयो, यहाँ ल छ, अब ल हट्छ है, यो फान चुल आरासयो फानचुल आरासुन्दा भयो है, अथवा बेचेको थाहा थियो, बेचेको थाहा थियो। त्यसै गरेर क्वालिटी भर्बमा हेर्नुहोस्, क्वालिटी भर्बमा भिएसटी प्लस नचुल आरासय सेम पास्ट टेन्सको जस्तै, तर क्वालिटी यसमा नचुल आरासयो नचुल आरासुन्दा अथवा उन्चुल आरासय उन्चुल आरासुन्दा, भवेन्डिङ र कन्सटेन्डिङ। यसमा ओ थाहा थियो, फरक भयो, ए थाहा थियो, एको थाहा थियो, ओ थाहा थियो, अब यसमा ओ थाहा थियो भयो है। जस्तो लफाचिमामा ललाई हटाएर नचुल आरासय अथवा नचुल आरासुन्दा भयो। जस्तो खुदाबाट खु रह्यो, खुन्चुल आरासय, खुन्चुल आरासय हो, ठुलो थाहा थियो अथवा खुन्चुल आरासुन्दा भनेको ठुलो थाहा थियो, एउटै भयो। यो चाहिँ भन्नाले यो चाहिँ अनौपचारिकमा भयो, यो चाहिँ औपचारिक भयो। त्यसै गरेर छाक्ता, छाक्ता भनेको अब यो सानो भयो, छाक्ताबाट यो हट्यो छाक भयो, छाकुन्चुल आरासय अथवा छाकुन्चुल आरासुन्दा, सानो थाहा थियो। त्यसै गरेर मल्ला, मल्लामा ल हट्छ, किन भन्दा मन्चुल आरासय अथवा मन्चुल आरासुन्दा यसरी हुन्छ। भनेपछि के बुझ्नु पर्यो भन्दा एक्सन भर्बको प्रेजेन्टमा नुनचुल आरासय अथवा आरासुन्दा ए थाहा थियो। त्यसै गरेर मोरुदाबाट मोल्लासुन्दा, मोल्लासुन्दा अथवा मोल्लासय हुन्छ है, बुझ्नु होला, त्यहाँ लेखा छ। र थाहा थियो आल्लाबाट आरासय, मोरुदाबाट मोल्लासय अथवा मोल्लासुन्दा हुन्छ, बुझ्नु होला। अब यहाँ मल्लाबाट मन्चुल आरासय अथवा मन्चुल आरासुन्दा यो भयो। भनेपछि प्रेजेन्टमा एउटा भयो, पास्टमा अर्को भयो र फ्युचरमा अर्को भयो। फ्युचर र पास्टको एउटै नियम छ, तरिका एउटै छ भवेलमा हो, नचुल हो, अनि त्यसपछि कन्सटेन्टमा उन्चुल छ, तर अर्थ मात्रै फरक भयो। पास्टमा गयो भने एको, अनि त्यसपछि क्वालिटीमा गयो भनेदेखि ओ भन्ने अर्थ लाग्छ। तर यहाँ मल्लाबाट ओ किन भएन भन्ने हुनसक्छ, तर नेपाली भाषामा टाढो थाहा थियो हुँदैन नि त, टाढा थाहा थियो भन्ने हुन्छ, त्यही भएर मल्लाबाट मन्चुल आरासय भएको, बुझ्नुभयो नि। यता जाउँ, यसमा फरक भयो। अब थोङ्सा इत्ता अप्तामा प्रेजेन्टमा यो भयो, अनि पास्टमा अब मोल्लात्ताबाट मोल्लासय हुन्छ है। यहाँ हेर्नुहोस्, अब यहाँ अब थेक्बे इरी, हेर्नुहोस् यहाँ थेक्बे इरी भनेको कुरियरको काम, सबिसब भनेको सेवामा, क्वाम तेर्नु समावेश हुने कुरा चुल मोल्लासय भन्ने थाहा थिएन। अथवा थेक्बे कुरियर गर्ने काम चाहिँ सेवा हो, सेवा कम्पनीमा अथवा सेवा उद्योगमा अथवा समावेश हुने कुरा चाहिँ थाहा थिएन। त्यसै गरेर खाल्लो सिका खाल्लोजी छोसनप भनेको छ है, छोसनप भनेको पाइन्जाज कम्पनीमा, अनि सिन्चाङ हान चुल आरासय हुन्छ, निवेदन दिएको कुरा थाहा थियो। किन भन्दा नुन आयो भने देनु आयो भने एको के अरे ए मात्रै भयो, क्वाम थेन भनेको चाहिँ समावेश हो भएको भयो। तर यो चाहिँ सिन्चाङ हान भनेको छ नि त, निवेदन दिएको थाहा थिएन। हानकुके हेरुमे इरक्के भनेको छ, कोरियामा गरिबमा यसरी थौन चुल मोल्लासय भने गर्मी हुने कुरा थाहा थिएन, गर्मी हुने कुरा थाहा थिएन। थप्ताबाट थौन भएको है, यो बुझ्नु होला। यिनीहरू पनि त्यही नियम हो, यो पर्दैन, तपाईँलाई आवश्यक भएन, थेवामा जानुहोस् है। मैले राम्रोसँग बुझाएपछि यिनीहरू नजान्दा पनि केही हुन्न। थेवाइनमा अब हेर्नुहोस् यहाँ, अन्यगासी हो नमस्कार छ म हानकुगेछ इलागो सिपस वान्नन्देयो अथवा म चाहिँ कोरियामा काम गर्ने इच्छा भएर आएको हो। के हो र यी चोक्रो आन्जोसियो यतातिर पधारिनुहोस् अथवा बस्नुहोस्। मुसुन कुन अपचोङ हेस भनेको व्यावसायिक क्षेत्रमा इलागो सिफुसियो काम गर्न चाहनुहुन्छ। अनि कुन कुन छ? छेजप उत्पादन, नोङअप कृषि, अप माछा, खन्सर निर्माण, यार अब्जोङ भनेर चाहिँ विभिन्न विभिन्न अब्जोङ व्यावसायिक क्षेत्रहरू इसयो छ। खन्सरबी इन्नुन चुल मोल्लासय भने चाहिँ ए निर्माण क्षेत्र भएको कुरा थाहा थिएन। हो, निर्माण क्षेत्र इत्ताबाट इन्नुन भएको है, हुने थाहा थिएन। अनि खन्सरबुल सिन्चङ हेतु थियो अथवा निर्माण क्षेत्रमा निवेदन दिए पनि हुन्छ। क्रम यो अवश्य, क्रम यो भने अवश्य, अवश्य होक्सी भनेको सायद, सायद फिसुतान इरुल हेबन जगी इसायो अथवा उस्तै काम गरेको अनुभव छ, उस्तै काम गरेको अनुभव छ। ने येजने भनेको पहिले भनेको है, पहिले, पहिले खनमुरुल छिन्नुन इरुल हेबन जगी इसस भनेको छ है। पहिले भवन बनाउने काम गरी हेरेको अनुभव भएर छाल हाल्सु इसुल गतका थाहा भनेको छ, राम्ररी गर्न सकिएला जस्तो छ, सकिएला जस्तो छ। हल्दैन नि हो, राम्रो पो गर्नुभयो त। खातुन अब्जोङेस भनेको उस्तै व्यवसाय क्षेत्रमा इल हेबन्ज अथवा काम गरेको, काम गरी हेरेको ख्याङ्गमी इसुमेन, ख्याङ्गम भनेको अनुभव है, अनुभव इसुमेन भएमा खासान्जम भनेको छ अतिरिक्त पोइन्ट, अतिरिक्त नम्बर अनि फादल सिसाई पाउन सकिन्छ। उस्तै क्षेत्रमा पहिला यसले निर्माणै काम गरेको रहेछ, फेरि निर्माणमै काम गर्ने भएपछि त्यो चाहिँ उस्तै उस्तै क्षेत्र भयो। उस्तै उस्तै क्षेत्रमा काम गर्यो भनेदेखि त्यसले खासान गुम भनेको छ कि खासान इमगुम भन्यो भने अतिरिक्त तलब हुन्छ है, तर यसले खासान जम भनेको छ। खासान जम भनेको चाहिँ के भन्दा अतिरिक्त पोइन्ट, अतिरिक्त नम्बर हो, फादल सिसाई भनेको पाउन सकिन्छ। युसुफ सिनुन वे सिकनुल छाजा वासय भने चाहिँ युसुफसीले किन कामदारलाई हो खोजी आयो भने चाहिँ किन आयो भन्नुहोस् त, किन आयो? इलाको सिफस होइन, काम गर्ने इच्छा भएर 한국에서 일하고 싶어서। अनि युसुफ सिनुन मुसुन इरुल हेबन जगी छ अथवा युसुफले कुन काम गरी हेरेको अनुभव छ भन्नुहोस् त। खन्सरब चोकी, खन्सरब चोकी निर्माण क्षेत्रमा है त। अब औईमा जानुहोस् है त, औईमा जानुहोस् त। खोजौँ हगाजे छुयब छल्छा भन्ने छ है। जस्तो तपाईँ कोरियन भाषामा अब कोरियामा भाषा पढ्न भन्नाले कसरी जान सक्नुहुन्छ, कसरी त्यहाँ काम गर्न सक्नुहुन्छ भन्ने यसमा चाहिँ अलिक विस्तृतमा राखेको छ है, बुझ्नु होला। हेर्नुहोस् त भाइ बहिनीहरू ध्यान दिएर पढ्नुहोस् है। हेर्नुहोस् त, अब यस पानी पिउँदै अनि त्यसपछि पढाउनु पऱ्यो है। अब खोजौँ अगाजे छुयब चल्छ भनेको इपिएसको रोजगार प्रक्रिया है, इपिएसको रोजगार प्रक्रिया। अब इल्छा फेङ्गा भनेको चाहिँ फर्स्ट राउन्ड, पहिलो स्टेप भनेको के हो त? थाङ्क्वा नोग्र्याक्सियम भनेको इपिएस टपिक। पहिला चाहिँ तपाईँले परीक्षा इपिएसको इक्जाम दिनु पर्यो। अब थाङ्क्वा नोग्र्याक्सियम अथवा कुन भाषा परीक्षालाई फोम्निदा भने चाहिँ दिने, कुन भाषा परीक्षा दिने, अहिले हामीले फर्म भरिरहेको छौँ ठ्याक्कै त्यही। त्यसपछि यहाँ दुगा इच्छा फेङ्गा भनेको सेकेन्ड राउन्ड है। जस्तो पहिलो चरण र दोस्रो चरण भनेर हामीले सिकाएको छ नि, मान्छेलाई के भ्रम भएको छ भन्दा पहिलो चरण भनेर भनियो, दोस्रो चरण फेरि अर्को खुल्छ भन्ने है, त्यो होइन। पहिलो चरण भनेको अहिले तपाईँले फर्म भरेर इक्जाम दिनुहुन्छ नि, त्यसलाई पहिलो चरण भन्छ, बुझ्नु होला। अनि इच्छा फेङ्गा भनेको सेकेन्ड राउन्ड टेस्ट है। खिनुङ सिएम भनेको स्किल टेस्ट। अब खिचो सुरुवातमा खिनुङ हो, सिप र अनि छेरेक मित भनेको छ है। छेरेक भनेको चाहिँ अब यो शारीरिक भनौँ न, शारीरिक र मेन्जप फेङ्गा भनेको छ, अन्तर्वार्ताको मूल्याङ्कन लिने हो, आधारभूत हो सिप र अनि आधारभूत सिप र छेरेक मित भनेको छ। अथवा यो जुन चाहिँ यसरी हातको पावर नाप्छ, हरिकम्मरको नाप्छ, त्यसलाई भन्छ कि पावर चेक गर्ने है।
फिजिकल एबिलिटी भनेको छ नि त, यही हो। चरकमित मेन्जब अन्तर्वार्ताको मूल्याङ्कन लिने, छागीसोगेहरू गर्नुपर्छ। त्यसपछि खुजिक्चा मेङबु छाक्सङ मित सोङबु भनेको छ। अब तपाईँलाई के भन्यो भन्दाखेरि रोजगार खोज्ने, अब रोजगार त खोजिएको छ, खुजिक्चा भनेको रोजगार खोज्ने, अब नामावली भनेको छ, नामावली, नामावली, रोजगार खोज्ने नामावली छाक्सङ भरेर मित सोङबु भनेको छ र सोङबु भनेको पठाउने, रोस्टरमा राखिदिने। तपाईँलाई जब सबै तपाईँको भइसक्छ, त्यो भइसकेपछि स्किल टेस्ट भइसकेपछि मेडिकल गराउँछ। मेडिकल गराइसकेपछि जब एप्लिकेसन भरिन्छ। जब एप्लिकेसन भरेपछि अनि त्यसपछि तपाईँको नामहरू सबै रोस्टरमा राखेर कोरिया पठाइदिन्छ। यहाँ के भने के रहेछ, हाप्यकान सारामधुरे अथवा पास भएका मानिसको खुजिक्चा मेङ्बु भने चाहिँ काम खोज्ने मेङ्बु सूची छाक्सङ यसो भरेर हाङकुए फोनेमिदा भनेको कोरियामा पठाइन्छ। यही हो नि। जस्तो तपाईँ पास हुनुभयो, पास भइसकेपछि अनि मेडिकलमा पनि पास हुनुभयो भनेपछि, स्किल टेस्टमा पनि पास हुनुभयो भनेपछि अनि त्यो फर्म भरेर अनि तपाईँलाई चाहिँ रोस्टरमा चाहिँ नाम राखिदिन्छ र कोरिया पठाइदिन्छ। नाम तपाईँहरू त होइन नि फेरि। त्यसपछि के हुन्छ, फ्युजन खुल्लो ख्याक छ छेग्याल भनेको छ है। अब यो चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट हो। स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टमा साइन गर्ने, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट स्तरीय श्रम सम्झौतामा साइन गर्ने है। अब हाङको हेस कोरियामा इलाल होइसावा अथवा काम गर्ने कम्पनीसँग खुल्लो क्याकुल हाम्निदा भनेको श्रम सम्झौता गर्ने, त्यसपछि लेबर कन्ट्र्याक्ट आउँछ। अनि त्यसपछि साजन छुयप खेउक भने चाहिँ अब पूर्व तयारी, पूर्व तयारी हो, प्रि इम्प्लोइमेन्ट भनेको चाहिँ पूर्व तयारी अथवा पूर्व रोजगार तालिम, पूर्व रोजगार तालिम भनेको यो भैँसीपाटीमा हुन्छ हो, भैँसीपाटीमा हुन्छ। भैँसीपाटीमा आइतबारदेखि लिएर शुक्रबारसम्म हुन्छ। ल, पूर्व रोजगार तालिम भनेको कोरिया जानुभन्दा पहिले तपाईँलाई 6 दिनसम्म यो तालिम गराउँछ है। साजन छुयप खेउक भन्ने छ। पूर्व रोजगार तालिम भनेको रोजगार नगर्दैको अग्रिम तालिम। अब हाङ्के खागी छन् भने कोरियामा जानु अघि हाङ्कुवा कोरियन भाषा र हाङ्कु मुनुवा कोरियाको संस्कृति, फम्न्युल हो, फम्न्युल भनेको चाहिँ वैधानिक कुराहरू, अनि सानप आन्जन उद्योगको सुरक्षा इत्यादि थिए बारेमा खेउकुल फासुन्दा भनेको तालिम लिने भैँसेपाटीमा हुन्छ। ठुला मान्छेहरू, ठुला विज्ञहरू आएर तपाईँलाई क्लास दिनुहुन्छ यो, र सर्टिफिकेट पनि पाइन्छ। त्यसपछि हेर्नुहोस्, त्यसपछि के हुँदैछ, इपुकमित कोरियामा प्रवेश र सुयब खेउक भनेको रोजगार तालिम। ल हेर्नुहोस्, कोरियामा प्रवेश गरेपछि पनि फेरि तपाईँलाई रोजगार तालिम दिन्छ। इफाक सामिल भन्छ त्यसलाई, इफाक सामिल हुन्छ, 2 रात 3 दिन। हाङ्गुए इपुखान भने कोरियामा प्रवेश गरे ठाउँ, त्यसपछि शिक्षाङ मुनुवा कार्यस्थलको संस्कृति, ख्वाङ्गे फम्नेङ भनेको छ है, सम्बन्धित कुराहरू, कानुनका कुराहरू इत्यादि भनेर सम्बन्धित खेउकुल फासुन्दा भनेको तालिम लिइन्छ। त्यसपछि कोरिया प्रवेश गरेपछि इफाक सामिल हुन्छ है। त्यसपछि साबजाङ फेची भने चाहिँ जब प्लेसमेन्ट भनेको चाहिँ कार्यस्थलमा पठाइने, कार्यस्थलमा पठाइने है, कार्यस्थलमा पठाइन्छ। त्यसपछि बल्ल जब 2 रात 3 दिनसम्म तपाईँलाई त्यहाँ चाहिँ भन्नाले हाम्रो यो भैँसीपाटी गयो, 6 दिनको तलब के अरे तालिम हुन्छ। त्यसपछि कोरियामा गइसकेपछि इफाक सामिल अथवा 2 दिन 2 रात 3 दिनको त्यहाँ तालिम हुन्छ। फेरि रात भन्ने बित्तिकै राति तालिम गराउने होइन नि भाइ बहिनीहरू, बोल्दाखेरि इफाक सामिल भन्छ। त्यही भएर यो बेलामा चाहिँ यो गराइसकेपछि छुया खेउ गराइसकेपछि र कार्यस्थलमा पठाइन्छ। खेयाकान होइसाए भनेको सम्झौता गरेको कम्पनीमा फेचितिया भनेर चाहिँ पठाएर इरुल सिजा काम काम सुरु गरिन्छ होइन त। कोरियामा गएपछि यो प्रोसेसिङ कोरियामा जानुभन्दा अगाडिको प्रोसेसिङ अथवा कम्पनीमा काम गर्नुभन्दा अगाडिको प्रोसेसिङहरू यो हुन्छ, सबै सिकायो। अब फिजा भने त्यसलाई साजुङ पनि भन्छ है, साजुङ पनि हुन्छ। साजुङ भन्नु र भिजा भनेको चाहिँ भिसा हो। अनि सिनिम सावन भनेको नयाँ कामदार, नयाँ कामदार। अनि खोङ्जी भनेको छ नोटिस, नोटिस। होल्सिन भनेको अत्यधिक, धेरै, अत्यधिक। मैले आज हजुरहरूलाई यति गरेँ, यो 57 च्याप्टरको पार्ट 1 हो। बाँकी रहेको मैले फेरि पनि पार्ट 2 फेरि सिकाउने छु, सबै कुरा बाँकी रहेका कुराहरू। आज हजुरहरूले रोजगार अनुमति प्रणाली भनेको के हो, रोजगार अनुमति प्रणाली अन्तर्गत कतिवटा सेक्टरमा विदेशीहरू काम गर्न जान्छन् भन्ने कुरा र कोरियामा प्रवेश गर्दाखेरि, कोरियामा रोजगार अनुमति प्रणालीमा जाँदाखेरि के के प्रोसेसिङ हुन्छ भनेर त्यसको बारेमा म सिकाएँ। बाँकी रहेको कुरा अर्को फेरि पार्ट टूमा सिकाउने छु। म आज यति गरेँ हजुरहरूलाई। र फर्म चाहिँ राम्रोसँग नबिगारिकन भर्नुहोला, जहाँ जहाँ जसरी हुन्छ। आफैले फर्म भर्न मन लाग्यो भने पनि तपाईँ मोबाइलबाट मैले बिहान भिडियो राखिदिएको छु, त्यो भिडियो हेरेर पनि भर्न सक्नुहुन्छ। टेन्सन नलिनुहोस्, एकदम बिन्दास कुल भएर पढ्नुहोस्। अनि केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न, युट्युब च्यानलमा सब्सक्राइब गर्न अनि फलो गर्न फेसबुकमा, त्यसपछि टिकटकमा फलो गर्न नछोड्नु होला है। र कोरियामा गइसकेका भाइ बहिनीहरू जो जो स्टुडेन्ट भिसामा हुनुहुन्छ उहाँलाई बोल्ने भाषाहरू मैले क्रमशः राखिरहेको छु हो, त्यो चाहिँ हेर्दै गर्नुहोला। आजलाई म यति गरेँ। 감사합니다।